नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 64औं श्रृङ्खलाका साथ दर्शक महानुभावहरूको सामु उपस्थित भएको छु। आज मसँग युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव डाक्टर बाबुराम अधिकारीजी मसँग हुनुहुन्छ। उहाँ लामो कालखण्डदेखि शिक्षाका निमित्त आफूलाई समर्पित गर्नुभएका एकजना शिक्षाविद पनि हुनुहुन्छ र उहाँको यो विद्यावारिधिको विषय पनि बालबालिकासँग जोडिएको विषय छ। यो त्यसैले गर्दा म आज बालबालिकाका सवालमा उहाँलाई लिएर यहाँहरूसँग उपस्थित भएको छु। नमस्कार डाक्टर साहब।
नमस्कार।
यहाँलाई यो बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आज यो कोभिड-19 जो कोरोनाको सङ्क्रमणले बालबालिकामा, खास गरी बालबालिकाको शिक्षामा, यहाँ त शिक्षाविद, ती कलिला बालबालिका जो शिक्षा प्राप्त गर्ने भन्दा नि अगाडिको जो अवस्था बाल विकासको, प्रारम्भिक बाल विकासको अवस्थाका बालबालिकाहरूमा के प्रभाव होला यो कोभिडको, अलिकति यता छलफल गरौँ।
यसले प्रभाव नपारेको क्षेत्र कुनै पनि छैन। यद्यपि सबैभन्दा ठुलो प्रभाव यसले शिक्षा क्षेत्रमा पार्यो, बालबालिकाको क्षेत्रमा पार्यो। किन भन्दा बालबालिका जब प्रभावित हुन्छन् उनीहरूले भविष्य सोच्न गाह्रो पर्छ उनीहरूलाई। यो बेला भनेको बालबालिकाको यो बेला भनेको उनीहरूले धेरै कुराहरू सिक्ने बेला हो। कतिपय अवस्थामा हामी नक्कल गर्ने बेला पनि भन्छौँ, नक्कल गर्ने बेला हो। कसैले गरिरहेका कामहरूलाई देखेर आफूलाई आफैले एकदमै राम्रो बनाएर लैजाने बेला पनि हो। त्यो चाहिँ दुईवटा सिद्धान्तले काम गर्छ। त्यस्तो म बालबालिकाको सवालमा कोही गाइडेड हुन्छन्, कतैबाट निर्देशित भएर काम गर्ने हुन्छन् भने, तर यो बालबालिका उमेर भनेको गाइडेड होइन। यस्तो ढङ्गले उनीहरूबाट भित्रबाट आउँछ कि सृजनात्मक हुन्छ कि यसरी उनीहरू चाहिँ अगाडि बढेको बेला हो।
त्यो सृजनात्मक
यस्तो बेलामा हामी भन्छौँ नि अचानक त्यो इमर्जेन्सी ब्रेक भन्छ नि कहिले कहिले, होइन? त्यसरी अब यो पान्डेमिकले गर्दाखेरि बालबालिकाको सिकाइमा त्यो एकदमै मैले अघि भनेको शब्द त्यो आकस्मिक ब्रेक लागेको जस्तो अवस्था सिर्जना भयो। अब जस्तो मैले अलिकति जोड्न दिनुहोस्, जस्तो वैकल्पिक माध्यमहरू हामीले जुन भनिरहेका छौँ, वैकल्पिक माध्यम भनेको त के हो त भन्दाखेरि हाम्रो परिवेशमा वैकल्पिक माध्यम भनेको अनलाइन शिक्षाहरू दिने, शिक्षणको कुरा होला, सिकाइको कुरा त कति पनि हुँदैन, कति पनि त नभनौँ केही हदमा त होला, तर त्यो चाहिँ अहिले मैले भनेको जस्तो एकदम जबरजस्त गाइडेड भएका परिस्थिति मात्रै त्यहाँ हुन्छन्।
त्यो शिक्षणको कुरा चाहिँ होला, सिकाइको कुरा चाहिँ हुँदैन होला।
यो बालबालिकाको समग्र जुन विकास भन्छौँ नि हामी, होलिस्टिक डेभलपमेन्ट भनेर जुन हामी भन्छौँ, समग्र विकास जुन भन्छौँ, यसले समग्र विकासमा अत्यन्त ठुलो नकारात्मक असर पारिरहेको अवस्था छ।
त अनि सँगसँगै विकास पनि हुँदै गर्ला, सिकाइ पनि हुँदै गर्ला, तर बालापनमा जुन रमाउने कुरा छ नि, त्यो चाहिँ के विकसित राष्ट्रहरूले उनीहरूको बालापनमा रमाउने वातावरण बनाउन सकेका छन्? यहाँको अनुभवमा के छ?
होइन, त्यस्तो एउटा त प्राकृतिक कुरा हो, अर्को त्यसलाई आर्टिफिसियल जुन हामी भन्छौँ सिर्जना गरिएका कुराहरू हुन्।
हजुर।
बालबालिकाको उमेर अवस्था भनेको प्राकृतिक हुनुपर्छ है, बुझ्नुभयो नि, प्राकृतिक हुनुपर्छ। जतिसुकै विकसित राष्ट्रले पनि स्वयं अब स्वतःस्फूर्त ढङ्गले बालबालिकाले सिक्न पाउने कुरा त यसले त रोकिदियो। सान्दर्भिक ढङ्गले केही वैकल्पिक व्यवस्थापनहरू गरे होलान् देशहरूले, होइन, हाम्रै देशले पनि गरिरहेछ, तर त्यसले समग्रतामा बालबालिकाहरू रमाए, उनीहरूले मनोरञ्जन प्राप्त गरे भन्ने कुरामा म विश्वास गर्दिनँ। किन भन्दा त्यो प्राप्तै गरेन कि त्यो आर्टिफिसियल ढङ्गले गरेका कुराहरूले बालबालिकाले राम्रोसँग सिक्न सक्दैनन्। यो उमेर चाहिँ त्यस्तो उमेर हो।
हामीले बाल संरक्षणका कुरा पनि गऱ्यौँ अरूसँग, तर यहाँसँग संरक्षण भन्दा नि विकासका कुरा गर्न रमाइलो लाग्यो मलाई चाहिँ। विकास र विनाशका कुरा जोड्यौँ हामीले अघि। तर पनि समग्र कुरालाई निर्देशित गर्ने भनेको बाल अधिकारले रहेछ। हाम्रो देशको त्यो संविधानदेखि अहिलेको अवस्थासम्म यो बाल अधिकारको स्थिति के पाउनुहुन्छ, कस्तो छ अवस्था, अलिकति यता चर्चा।
अब यो हेर्नुहोस्, यो अधिकार सबभन्दा पहिला त मैले बाल अधिकार भन्दा पनि समग्र अधिकारको कुरालाई थोरै बुझ्न जरुरी हुन्छ।
हजुर।
अब अधिकार भन्ने कुरा प्राप्ति गर्ने कुरा हो, होइन, राज्यले त्यसलाई सुनिश्चिततामा लैजानुपर्छ। अब मानव अधिकारको एउटा पार्ट हो बाल अधिकार हो भनेर मैले बुझेको छु। अब बाल अधिकार होला, अब त्यसमा महिला अधिकार होला, अर्को विभिन्न पेसागत अधिकारहरूका क्षेत्रहरू होलान्, तर अधिकार भन्ने कुरो कुन हदसम्म राज्यले दिनुपर्छ भन्ने कुरा राज्यले बुझ्ने कुरा हो। जस्तो बाल अधिकारको सवालमा नेपालको संविधान 2072ले धेरै कुराहरू स्पष्ट पारेको छ। बाल अधिकारको पक्षमा लेख्न पर्ने बुँदाहरू, त्यसका आर्टिकलहरू सबै क्लियर, एकदमै स्पष्ट ढङ्गले उल्लेख भएको पाइन्छ। अब जस्तो मौलिक अधिकारको रूपमा बाल अधिकारलाई प्राथमिकतामै राखेको छ। कहिले कहिले मलाई, म आफैलाई पनि अलि अनौठो के लाग्छ भने नीति खराब हो कि नियत खराब हो भन्ने प्रश्न र यो भनाइ मैले धेरै ठाउँमा राखेको छु। संविधानले त लेखिदियो, सबभन्दा ठुलो कुरा त संविधान नै हो। अब त्यो संविधानमा उल्लेख भएको कुरालाई कार्यान्वयनमा लैजाने, व्यवहारमा लैजाने कुरा त्यो अर्को पक्ष हो। मैले धेरै कुरा चाहिँ के देखिरहेको छु भने पोलिसीमा नीतिगत ढङ्गले सच्याउनु पर्ने केही पाटाहरू होलान्, अझै पनि त्यो सम्पूर्ण रूपले परिपूर्ण छ भनेर म भन्न सक्दिनँ। तर मैले देखेको अहिलेको परिवेश चाहिँ के हो भने नीतिगत सच्याइभन्दा पनि नियतमा सच्याउनु पर्ने कुरा म देख्छु। हामी डाइभर्स सिचुएसन भन्छौँ नि हामी, हाम्रो देश नै अचम्मको विविधतायुक्त देश छ। हिमाली भागमा जानुभयो भने त्यहाँका बालबालिकाहरूको स्थिति तपाईँ एउटा देख्नुहुन्छ। अहिले काठमाडौँ, अब पोखरा, नेपालगञ्ज अथवा विराटनगर जस्ता, जनकपुर जस्ता ठुला सहरहरूमा हेर्नुभयो भने बालबालिकाको स्थिति अर्को देख्नुहुन्छ। पहाडी भागमा हेर्नुभयो भने बालबालिका अवस्था अर्को देख्नुहुन्छ। हो, हिमालतिर जाँदा चौरी चढाइरहेको, चौरीमाथि चढिरहेको बालबालिका तपाईँ प्रशस्त देख्नुहुन्छ। यी बालबालिका विद्यालय किन गएनन् होलान्, यिनीहरूका अभिभावकहरूले किन त्यसो गरे होलान् भन्यो भने त्यसको त्यो रुट कज भन्छ नि होइन, मूल जरोलाई पत्ता लगाउन तपाईँलाई निकै गाह्रो हुन्छ, मलाई निकै गाह्रो हुन्छ। व्यवस्था पनि छन् कतिपय अवस्थामा। मैले नेपालगञ्जमा कुनै ठाउँमा मैले एकपल्ट भने, बिहानको ब्रेकफास्ट खाने बेलामा हामी यसो घुम्दै घुम्दै गएर कुनै चिया पसलमा बस्दा जुन बेलामा हामी बाल अधिकारको क्याम्पेन गर्न नै त्यहाँ पुगेका थियौँ, त्यहाँ हामीलाई चिया दिने बच्चा 14 वर्षभन्दा तलको थियो।
सानो बाल
मैले तुरुन्तै साउजीलाई बोलाएर भने यो चिया फिर्ता गर्नुहोस् र भनेर उहाँसँग मैले केही समय छलफल गराएँ। तर त्यो छलफलको निष्कर्ष सकारात्मक आएन। उहाँले मलाई के भन्नुभयो भने मैले सडकमा भौतारेको बाल एउटा बच्चालाई ल्याएर यहाँ थोरै काम लगाएँ, उसलाई खाना बस्नुको मैले चाहिँ जिम्मेवारी दिएको छु, मैले खाने बस्नको व्यवस्थापन गरिदिएको छु, बाल अधिकारै हनन भयो कसरी भन्ने। मैले परिवेशको मात्रै कुरा गरेको होइन, त्यस्ता प्रशस्त उदाहरणहरू छन्। तपाईँ तराईतिर जानुभयो भने मुसहर जस्ता मुसहर कम्युनिटीमा जानुभयो भने, यस्तै गरेर मुस्लिम कम्युनिटीमा जानुभयो भने, सीमान्तकृत कम्युनिटीमा जानुभयो भने त्यो व्यवस्थाहरू छन्, बाध्यताहरू छन्।
सीमान्तकृत कम्युनिटी।
तर जति जेसुकै भए पनि चिल्ड्रेन फर्स्ट भन्नुपर्छ हामीले, बालबालिका समग्रतामा सबैभन्दा अग्रभागमा राख्नुपर्छ। किन भन्दाखेरि चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो अधिकारको क्षेत्रमा होस्, चाहे जुनसुकै अरू किसिमका उनीहरूले प्राप्ति गर्ने क्षेत्रमा होस्, मनोरञ्जनको क्षेत्रमा होस्, बालबालिकालाई चाहिँ जहिले पनि पहिलो भागमा राख्नुपर्छ। किन भन्दा उनीहरू भविष्य हुन्, बालबालिका भविष्य हुन्।
हजुर, यहाँले भने जस्तै बालबालिका भविष्य हुन्। हाम्रो देशले बाल अधिकार महासन्धिलाई आफूले सहमति जनाएको छ, पक्ष भएको छ। त्यति मात्रै होइन, यो अहिले सस्टेनेबल डेभलपमेन्ट गोलको पनि पक्ष हो हाम्रो नेपाल, होइन? भन्दा यो अन्तर्राष्ट्रिय प्रतिबद्धताका कुरा, अब यहाँले अघि कुरा गर्नुभयो संविधानका कुरा, सबै कुरा हुँदाहुँदै पनि त्यो ठ्याक्कै बालबालिकाले ती कुराबाट पाउने कहिले त? अघि हामीले कुरा गरे जस्तो ती मुसहरका या सीमान्तकृत वर्गका बालबालिकाका कुरा, आर्थिक रूपमा पछाडि पारिएका बालबालिकाका कुरा, उनीहरूको जीवनले साँच्चै नै नयाँ एउटा स्थितिमा पुग्ने कहिले त?
सीमान्तकृत वर्गका परेका हजुर।
उनले राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो खालको वातावरण कसरी पाउँछन् होला त? रोकियो केले त? अब
संविधानले त मार्गनिर्देश गर्ने हो, त्यसको कार्यान्वयनको पाटो त्यो जुन जुन क्षेत्रका व्यक्तिहरू हुन्छन्, स्थानीय सरकार छ त्यहाँ, समाज छ त्यहाँ, त्यो समाज नै सचेत हुनुपर्छ।
स्थानीय तहमा पुग्नका लागि के के समस्या अहिले छन् भन्छन्? स्थानीय तहबाट बालबालिकाका संरचनाहरू खडा हुन सकेन संविधानले परिलक्षित गरे अनुसारको। जस्तो त्यहाँ बाल अधिकार समिति बन्नुपर्छ सबै पालिकामा, त बनेका छैन।
यो प्रारम्भिक बाल विकासदेखि अथवा हाम्रो सबैभन्दा कन्सर्न भएको बालबालिकाको प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको शिक्षाको सम्पूर्ण जिम्मेवारीहरू स्थानीय तहको छ, स्थानीय सरकारको छ।
जिम्मेवारी स्थानीय तहको हो।
अहिले हिजोको जस्तो स्थानीय तह होइन, त्यो स्थानीय सरकार हो, त्यो गभर्मेन्ट हो।
उनले आफ्ना नीति तथा कार्यक्रमहरू आफै पनि बनाउन सक्छ। यद्यपि उसले सङ्घीय सरकारको नीतिगत कुरालाई केही हदमा पालन गर्नु पर्ला, संविधानलाई त उसले पनि उल्लङ्घन गर्न त सक्दैन पर्ला, तर संविधानलाई त उसले उल्लङ्घन गर्न मिल्दैन, होइन, उसले चाहिँ बाहिर जान सक्दैन।
इनलाइनमा रहनु पर्ला र सरकार सक्यो
त्यसकारण संविधानले अब यो समस्याको समाधान अलिकति मैले भन्ने हो भने तपाईँ सबभन्दा पहिला हामीले मान्छेहरूलाई, मतलब स्थानीय सरकारका व्यक्तिहरूलाई पनि बुझाउन सकेनौँ कि जस्तो मलाई लाग्छ। किन भन्दा म युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगमा बसेर काम गरेको अहिले करिब 2 वर्ष हुन लाग्यो। मैले पनि यसमा धेरै समस्याहरू देखेको छु। जस्तो अहिले नै तपाईँले एसडिजीको कुरा गर्नुभयो, जस्तो सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्यका कुराहरू गर्नुभयो। दिगो विकास लक्ष्यका 17वटा जुन लक्ष्यहरू छन्, त्यो 17वटा लक्ष्यमध्ये हामीसँग यो सम्बन्धित भएको गोल नम्बर 4 अथवा लक्ष्य नम्बर 4, त्यसमा पनि लक्ष्य नम्बर 4 को पनि 2, 4.2, त्यो भनेको नितान्त बालबालिकासँग सम्बन्धित कुरा हो। हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ, विश्वले प्रतिबद्धता जाहेर गऱ्यौँ। आज हामी 2021मा छौँ। आजको 9 वर्षपछि 2030मा पुग्दा हामीले यो हासिल गर्नुपर्छ।
2030मा त्यो हासिल गर्नु पर्यो।
अबको 9 वर्षभित्रमा त हामीले त्यो प्रतिबद्धता, त्यो लक्ष्यलाई त पुरा गर्नुपर्छ। त्यसकारण त्यो लक्ष्य पुरा गर्ने किसिमका कार्ययोजनाहरू हामीले बनाउनुपर्छ। नीतिगत ठाउँमा कतिपय नीतिगत ढङ्गले अस्पष्टताहरू छन् भने नीतिगत सच्याउनुपर्छ। यदि छैन भने हामी कार्यान्वयनको पक्षमा इमान्दारपूर्वक लाग्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, जस्तो जग बलियो भयो भने घर बलियो हुन्छ।
एकदम राम्रो कुरा आयो। त्यसो भएदेखि नि जस्तो यो सरकार सुखी नेपाली र समृद्ध नेपालको एउटा परिकल्पनाका साथ सुरु भएको बलियो सरकार थियो, यो चुक्यो कहाँनिर त?
सरकार चुकेको कुरा होइन, सरकार चुकेकै छैन,
अनि किन त त्यो
मात्रै केही नीतिगत कुराहरूको निर्णय गर्न ढिलाइ चाहिँ भएको हो।
ढिलाइ भएको?
तर यदि हामीले सङ्घीय शिक्षा ऐनलाई समयमा ल्याउन सकेको भए यसले धेरै समस्याहरूको न्यूनीकरण चाहिँ गर्थ्यो। मैले भने
त्यसै यहाँलाई यहीँ रोकेर म प्रश्न गर्न चाहन्छु कि त्यो आयोगको प्रतिवेदनमा उठेका महत्त्वपूर्ण कुराहरूलाई ऐनबाट एड्रेस गर्न भनेर सरकार पर्खेको हो? जस्तो शिक्षा, सङ्घीय शिक्षा ऐन आउनुपर्ने हो, आइरहेको छैन नि यहाँले भन्नुभयो।
एउटा कुरा, यो अनावश्यक ढङ्गले यो आयोगको विषयमा विवादहरू सिर्जना भए।
हजुर,
त्यो उच्चस्तरीय राष्ट्रिय आयोगको सदस्य म आफै हुँ।
त्यही त।
5 महिना 7 दिन हामीले अनवरत ढङ्गले छलफल गरेका छौँ। सम्भवतः नेपालको इतिहासमा यति धेरै ग्रासरुटमा गएर छलफल चलाएर मतलब गरेको कमै आयोगहरू थिए होला। आयोगलाई हामीलाई जुन किसिमको टिओआर दिइएको थियो, त्यो टिओआर अनुरूप हामीले काम गऱ्यौँ, होइन, काम गऱ्यौँ। र हामीलाई सामान्य प्रधानमन्त्री समक्ष हामीले बुझाउनु पर्ने थियो, हामीले ठिक समयमा प्रतिवेदन बुझायौँ। म तपाईँहरूलाई यो प्रत्यक्ष यो प्रसङ्ग उठिहाल्यो, मैले 1 मिनटको समय मैले अलिकति यो स्पष्ट गर्नु पनि पर्ने जरुरी ठाने।
प्लिज प्लिज, यो गर्नु पर्थ्यो नि
आयोग बनाउने कुरा राज्यले आवश्यकता ठान्यो भने विभिन्न विषयमा केन्द्रित गरेर आयोगहरू बनाउन सक्छन्, यो यथार्थ कुरा हो। आयोगको प्रतिवेदन राज्यलाई सुम्पिने हो। आयोगका सम्पूर्ण प्रतिवेदनहरू राज्यले सार्वजनिक गर्नै पर्छ, गर्नुपर्छ, हुन्छ भन्ने कुरालाई त्यसरी यो रिजिड भएर सोच्नु हुँदैन। तर एउटा सत्य कुरा चाहिँ के हो भने त्यत्रो विज्ञहरू बसेर बनाएको आयोगको प्रतिवेदनलाई टेकेर राज्यले त्योभन्दा प्रतिवेदनले औँल्याएका कुराहरूलाई कार्यान्वयनको पक्षमा नीतिगत ढङ्गले लानु पर्ने ऐन कानुनहरूमा समावेश गर्दै, नियमावलीमा समावेश गर्दै लैजानुपर्छ।
परिमार्जन।
यो यथार्थ हो। र मलाई थाहा छ, म अहिले पनि यो आयोगमा रहिरहँदा, यो आयोग भनेको युनेस्को आयोगमा रहिरहँदा यो पनि त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एउटा अङ्ग हो, होइन। त्यसो भए मलाई थाहा छ, अब बन्ने सङ्घीय शिक्षा ऐन अथवा सङ्घीय शिक्षा ऐनको ल्याउने क्रममा त योभन्दा अघिल्लो मन्त्रीज्यू पनि एक ढङ्गले लागिरहनु भएको अवस्था थियो। केही प्राविधिक ढङ्गले केही कुराहरू रहे होलान्। अहिलेको मान्य मन्त्रीज्यू पनि यो ऐन ल्याउने तर्खरमै हुनुहुन्छ, अर्थात् त्यसको मतलब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अहिले तयारीमै छ। र त्यो अब बन्ने अथवा अब आउने शिक्षा ऐन जुन छ, सङ्घीय शिक्षा ऐन छ, त्यसमा आयोगले दिएको प्रतिवेदनको आधारमा औँल्याएका महत्त्वपूर्ण मुद्दाहरूलाई टेकेर नै त्यो आउनुपर्छ र त्यो आउँछ भन्ने कुरामा म विश्वस्त छु।
हाम्रो ऐनले व्यवस्था गरे अनुसार, संविधानको भावना अनुसार, यहाँले अघि भन्नुभयो त्यो इसिडीदेखि कक्षा 12 सम्मका विद्यालयीय शिक्षाको जिम्मेवारी त स्थानीय तहको हो नि त, स्थानीय सरकारको हो नि।
स्थानीय सरकारकै हो, स्थानीय सरकार हो।
स्थानीय सरकार अहिले त्यो पूर्ण जिम्मेवारी लिन नसकिरहेको अवस्था त हो नि त।
मैले देखेको अहिलेको समस्या चाहिँ के हो भने अलिकति समन्वयको अभाव हो, अलिकतिको बुझाइको अभाव हो, अलिकति सच्चाइको अभाव हो।
यो तीन चारवटा कुराले काम गरिरहेछ त्यहाँ।
होइन, तिनवटा त भन्नु हो डाक्टर साहब, चौथो पनि भन्ने हो कि अलिकति नीतिगत अलमल पनि हो कि
हजुर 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 भन्नुहोस्। मलाई नीतिगत अलमल लाग्दैन। किन लाग्दैन भने एकछिन मलाई राख्नु दिनुहोस्।
होइन? हजुर,
संविधानले भनेपछि उहाँहरूलाई स्थानीय पाठ्यक्रम बनाउने अधिकार उहाँहरूलाई छ, उहाँले स्थानीय पाठ्यक्रम बनाउन सक्नुहुन्छ। संविधानले भनिसकेपछि ल एकछिन हामी बाल अधिकारकै कुरा गरिरहेका छौँ। बाल अधिकारको पक्षमा त्यहाँ सम्भवतः स्थानीय सरकारको उपाध्यक्ष या उपप्रमुखलाई कतै अधिकार दिएको जस्तो मलाई लाग्छ, होइन?
हो त, बाल अधिकार समिति बनाउने छ,
बाल अधिकार समिति बनाएको छ भने त्यो त कार्यान्वयनमा लैजाने कुरा त त्यो केन्द्रीय सरकारको जिम्मेवारी होइन नि। विकासभित्र के पर्छ भन्ने कुरोको बुझाइ अलिकति कमजोर बन्यो। विकास भनेको के हो भने सबभन्दा पहिला शिक्षाको विकास हो। परिवार शिक्षित भयो भने त्यहाँका बालबालिकाहरूले कमसेकम अत्यन्त रमाइलो वातावरणमा आफूले सिक्न पाउने सुनिश्चितताको प्राप्ति भयो भने त त्यो स्वाभाविकै ढङ्गले त्यो गाउँ भन्नुहोस्, सरकार त्यो तह भन्नुहोस्, जे भन्नुहोस्, त्यो सबै राम्रो भएर गइहाल्छ, उनीहरूले गरिहाल्छ।
बाँकी कुरो उनीहरूले गर्नेछन्, गरिहाल्छन्।
त्यसकारण मैले नीतिगत अस्पष्टता मलाई लाग्दैन।
यससँग जोडेर मलाई अर्को एउटा कुरो सोध्न मन लाग्यो। यहाँले नै भन्नुभयो समन्वयको के के अभाव हो। यहाँ सरकारी एउटा महत्त्वपूर्ण दायित्वभित्र रहनु भएको हुनाले यहाँका आफ्ना लिमिटेसनहरू हुने गर्दछन्, हामीलाई जति सहज अवश्य पनि हुँदैन।
तर यस्ता खुला बहसमा म लिमिटेसनलाई त्यति याद गर्दिनँ, म लिमिटेसनलाई हेर्दिनँ।
यसलाई यसका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
खुला बहस हो यो, खुला ढङ्गले बहस गर्न सकिन्छ।
त अर्को एउटा कुरो, जब जब समन्वयको अभाव भयो भने यो प्रदेशलाई समन्वय गर्ने जिम्मा दिन सक्यो भने कस्तो राम्रो हुँदैन थियो होला र? यतातिर ध्यान खोइ नगएको हो कि?
होइन, निर्देशित गर्न खोजेको त्यही नै हो। सही
कार्यान्वयन चाहिँ एकछिन मैले रोकेँ है यहाँलाई। नीति निर्माण चाहिँ सङ्घले गर्ने, समन्वय र अनुगमनको काम चाहिँ त्यो प्रदेशले गर्ने र कार्यान्वयन चाहिँ स्थानीय तहले गर्ने हो कि सङ्घीयताको मूल चुरो
त्यसरी पनि त्यसरी हो। तर शिक्षाको सवालमा भन्ने हो भने त्यो अझै फरक गरेर जानुपर्छ। सङ्घीय सरकारले संविधानमा उल्लेख भए बमोजिमको मार्गनिर्देश गर्ने हो, अरू सम्पूर्ण कुराको जिम्मेवारी स्थानीय सरकारले लिने हो।
गर्ने हो, स्थानीय सरकारले लिने
त्यसको समन्वय गर्ने भूमिकामा बीचको संरचना छ नि हामीसँग, त्यो बीचको संरचनाले समन्वय गर्दा हुन्छ, त्यसमा फरक पर्दैन।
हो। त्यही बिचको संरचनालाई हो,
त्यो कुरालाई अहिले कुन कसैले रोकेको छ र?
तर गरिरहेको छैन
न त संविधानले रोकेको छ, न कुनै अरू कुराले रोकेको छ।
हो,
आज तपाईँ प्रदेश सरकार छ, प्रदेशका मुख्यमन्त्रीहरू छन्, होइन, मन्त्रीहरू छन्, होइन, हाम्रो सवाललाई उजागर गर्ने सामाजिक विकास मन्त्रालय छ, होइन, के कुराले रोकेको छ?
हो हो। म यहाँको यो सद्भाव
नीतिगत ढङ्गले मलाई त्यस्तो ठुलो ग्याप छ जस्तो मलाई लाग्दै लाग्दैन कि काम गर्ने ऊर्जा, काम गर्ने जाँगर, काम गर्ने उत्साह र काम गर्नको लागि केही हदसम्म प्राविधिक ढङ्गको क्षमताको अभाव हुन सक्छ, क्षमताको अभाव हुनसक्छ, होइन, क्षमताको अभाव हुनसक्छ, तर त्यो कुरा त सिक्ने कुरा हो नि।
मैले यो हटसिटमा हजुर नलेज हो हुनसक्छ, मलाई खुसी लाग्यो। यो हट सिटमा बस्ने धेरैलाई मैले यो प्रश्न गर्दथेँ, किन हाम्रो प्रदेशलाई समन्वय गर्ने जिम्मा दिन किन सकिँदैन, किन गर्न सक्दैन भन्दा यहाँको प्रष्ट बुझाइ आयो। यसको निमित्त धेरै धन्यवाद। गुणस्तरीय शिक्षा चाहिँ बालबालिकाको अधिकार भनेर मौलिक अधिकारका रूपमा संवैधानिक व्यवस्था गरिसकेपछि यो अर्ली चाइल्डहुड डेभलपमेन्ट जस्ता कुरालाई अझै किन व्यवस्थित बन्न सकेन? के त्यसलाई पनि त्यही सङ्घीय ऐन नै नआएर हो?
अन्तर्राष्ट्रिय ढङ्गले हेर्ने हो भने यसका टर्मिनोलोजी भन्छ नि, पाठलाई अलिकति फरक ढङ्गले हेर्नु पनि जरुरी छ।
हजुर हजुर,
ECD, early childhood development, डेभलपमेन्टभित्रका पाठहरू के के हुन् भन्ने कुरालाई हामीले समग्रतामा छलफल गर्न सकेनौँ, समग्रतामा छलफल गर्न सकेनौँ।
अघि नै भन्यौँ हामीले सर्वाङ्गीण विकासको कुरा गऱ्यौँ, चारै क्षेत्र। हजुर,
डेभलपमेन्ट भनेकोलाई एजुकेसन मात्रै भनेर हामीले बुझिदियौँ, त्यहीँनिर समस्या भयो।
हो हो,
म एउटा कुरा के जोड्न चाहन्छु भने जस्तो हाम्रो पनि संस्थागत विद्यालयहरूमा चलाएका किन्डरगार्टनहरू, होइन, अब जस्तै नर्सरी कक्षाहरू छन्, यिनीहरूले एक ढङ्गको ओभरटेक गरिदियो, बुझाइ नै फरक भइदियो। प्रारम्भिक बाल विकास भनेको उताको नर्सरी र केजी जस्तो हो भनेर चाहिँ बुझाइ भयो।
पूर्व प्राथमिक शिक्षाको रूपमा लिए
त्यसकारण किन्डरगार्टन एउटा मेथोडोलोजी हो, अर्ली चाइल्डहुड जुन भनेको त्यो त त्यस्तो होइन, त्यो त कार्यक्रम हो, त्यो त एउटा मतलब कार्यक्रम भन्दा पनि समग्रतामा हो।
समग्रतामा एउटा
त्यसकारण इसिडीको मूल मर्म भन्यो भने अब यसलाई 8 वर्षसम्मको उमेर, गर्भ अवस्थादेखि बालबालिकाको 8 वर्षसम्मको उमेरलाई यसले प्रारम्भिक बाल विकास भन्दछ। अब त्यो प्रारम्भिक बाल विकासभित्र उसको गर्भावस्थादेखिको सुनौला 1000 दिन भनेर त तपाईँ हामीले भनेकै हो नि, त्यहाँदेखि 8 वर्षसम्मको उमेरलाई हुन्छ। र सबैभन्दा अहिले चाहिँ जस्तो अहिले हाम्रो सिस्टममा पूर्व प्राथमिक शिक्षा भनेर त्यो 4 वर्षको उमेरलाई 4-5 वर्षको उमेर भनेर सामान्यतया 4 वर्षको उमेरलाई जोडिएको अवस्था छ, हेर्नुहोस् है, त्यसपछि ऊ के अरे कक्षा 1 मा तयारी हुन्छ भन्ने अवस्था छ। तर त्योभन्दा अगाडिको उसको हेरचाहको विषयहरू, पोषणका विषयहरू, स्वास्थ्यका विषयहरू, अहिले मैले होलिस्टिक ढङ्गले हेर्नु भने समय कुराहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले राम्रोसँग बुझाउन र बुझ्न सकेनौँ। त्यसैले समस्या आयो, त्यसैले समस्या आयो।
यहाँले यो बाल अधिकार महासन्धिसँग जोडिएर बालबालिकाको समग्र विकासमा कहाँनिर अप्ठ्यारो पर्यो भनेर हेर्दा जस्तो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख नेपाल सरकारले दस्तखत शुद्ध गरेका छैन। अब यस्ता यस्ता केही केही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूप्रति के भन्नुहुन्छ यहाँले, के गर्नुपर्छ होला?
हेर्नु, सबभन्दा महत्त्वपूर्ण कुरा त प्रतिबद्धता, त्यो शब्द अत्यन्तै गहन छ। त्यो प्रतिबद्धता जाहेर गरेपछि त्यो पुरा गर्नुपर्छ, त्यसमा कुनै विवादै छैन।
छैन, त्यसैले प्रतिबद्धता
जस्तो अब हामी इफादेखि हेऱ्यौँ भने, एजुकेसन फर अल होइन देखि हामीले हेऱ्यौँ भने आजसम्म अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू त नेपाल सरकारले धेरै ठाउँमा गरेको छ होइन, बाल अधिकारको पक्षमा पनि गरेको छ।
गरेको छ।
र जब तपाईँ यसलाई अलिक कन्फ्युजन नहो कि एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलमा प्रतिबद्धता जाहेर गरिसकेपछि बालबालिकाको क्षेत्रको प्रतिबद्धतामा गरेन भन्ने कुरा नै आउँदैन। अम्ब्रेलामा गरिसक्ने, सेक्टरमा छैन भन्न मिल्दैन, मेरो बुझाइ त्यस्तो छ। त्यसकारण यदि त्यो ढङ्गले चाहिँ जस्टिसको पाटोमा जस्टिस भएन, बालबालिकाको चाहिँ कुनै इस्युहरूमा मुद्दाहरूमा जस्टिस भएन, न्याय भएन, या न्याय चित्त बुझ्दो भएन, न्याय भएन एउटा बाटो भयो, अर्को न्याय चित्त बुझ्दो भएन भने उनीहरूले बालबालिकाहरूले चाहिँ जस्टिस खोज्ने, न्याय खोज्नको लागि कम्तीमा पनि संयुक्त राष्ट्रसङ्घका कमिटीहरू छन् नि, बाल अधिकार कमिटी छन्, त्यो कमिटीसम्म जान पाउने कुरामा त नेपाल सरकारले हस्ताक्षर गरेर जाँदा फरक पर्छ जस्तो मलाई लाग्दैन। किन मलाई लाग्दैन भने इफाको पार्टलाई मैले फेरि पनि भने, इफाको पार्टदेखि हेर्दै हेर्दै आएर अहिले एसडिजीको पार्टमा जाँदाखेरि चाहिँ प्रतिबद्धता जाहेर गर्ने, त्यो भित्रका जुन बुँदाहरू छन् एसडिजी 4ले लक्षित गरेका, त तपाईँ एसडिजीले भन्नुहुन्छ भने त यो प्रारम्भिक बाल विकासको त हेरचाह र बाल विकासलाई त गोलभित्रै राखेको छ होइन, गोलभित्रै छ।
एसडिजीसम्म आउँदा गर्ने राखेको छ, अनि त्यसलाई पुरा गर्छु भनेर प्रतिबद्धता जनाएको।
त्यसलाई पुरा गर्छु भने प्रतिबद्धता जनाएको पछि त यो सेक्टरल कुरालाई फेरि रोकिरहनुपर्छ भन्ने मलाई लाग्दैन। होला त्यसका केही टेक्निकल पाटोहरू, त्यसका कुनै कानुनी केही केही किसिमका मतलब असजिलाहरू छन् भने, डिफिकल्टी छन् भने बसेर छलफल गर्ने, सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित निकायहरूसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूसँग छलफल गरेर यसलाई टुङ्ग्याउँदाखेरि फरक पर्छ जस्तो मलाई लाग्दैन।
धन्यवाद बालराम सर, यहाँको जुन प्रतिबद्धता प्रष्टै रूपमा बालबालिकाको अधिकारलाई सर्वोपरि राखेर आएका छन्, शिक्षाका सवाललाई महत्त्व दिँदै आएका छन्। यही हट सिटमा बसेर मन्त्रीज्यूले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूले पनि गर्छौँ भनेर भर्खर प्रतिबद्धता जनाउनु भएको छ। यहाँलाई त्यो प्रतिबद्धताको लागि जुन सरकारलाई
मलाई एउटा मात्रै शब्द भन्न दिनुहोस् मलाई। यो प्रारम्भिक बाल विकासको सवालमा उहाँहरूले पाइरहेको जुन सुविधा छ, यो सुविधा अपुग छ, धेरै नै अपुग छ। अन्तर्राष्ट्रिय मतलब श्रमिक सङ्गठनको मतलब तोकेको आधारभन्दा फरक छ, त्यसका अमान छ, अमानवीय शब्द त मैले प्रयोग गरिनँ, कमजोर छ।
अमानवीय छ भन्छौँ हामी त, अझ
त्यसो हुनाले म अहिले एउटा मतलब शिक्षित अभियन्ता र शिक्षित नागरिक भएको नाताले म मेरो पदीय ढङ्गले भन्ने एउटा पाटो होला, त्यो नाताले म के भन्न चाहन्छु भने नेपाल सरकारले जब अहिले बजेटको बेला पनि छ, आगामी बजेटमा ती इसिडीका सबै शिक्षकहरूको पारिश्रमिक अथवा सेवा शर्त सुविधाको विषयमा कम्तीमा अन्तर्राष्ट्रिय प्रतिबद्धता र अन्तर्राष्ट्रिय श्रम सङ्गठनले तोकेको जुन एउटा न्यूनतम शर्त छ, त्यो शर्त पुरा गर्नेतर्फ यो सरकारको बजेट नीति तथा कार्यक्रम एवं बजेटमा आउने कुरामा हामी अनुरोध गरौँ र म विश्वस्त छु त्यो आउने नै छ।
शिक्षा अभियन्ता शिक्षकहरू, कस्तो राम्रो, धेरै धन्यवाद। यहाँका सद्भावहरू पुरा हुन् र त्यो मार्फत बालबालिकाले जुन प्रारम्भिक बाल विकासका सुविधा आजभन्दा अझ राम्रो पाउन् र जग बलियो बनोस्, भोलिको सुन्दर नेपालको परिकल्पना साकार हुनेछ। समयले साथ दिँदा हामी अरू पनि कुरा गर्ने थियौँ, फेरि फेरि पनि यस्ता सन्दर्भमा म डाक्टर साहबलाई आमन्त्रण गर्ने प्रतिबद्धताका साथ।
धन्यवाद। तपाईँहरूले पनि यो बाल विमर्श कार्यक्रम मार्फत योसँग सम्बन्धित रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू र मेरा अनुभवका केही पक्षहरू, केही समग्र नीतिगत कुराहरू राख्ने जुन अवसर दिनुभयो, तपाईँ लगायत यो इन्टायर टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समयको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर हजुर, नमस्कार। दर्शक महानुभावहरू, आज हामीले बालबालिकाका सवालमा, बालबालिकाका नीतिगत सवालमा र विशेष गरी यो प्रारम्भिक बाल विकासका सन्दर्भहरूलाई जोडेर बाल अधिकारसँग चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ। यहाँहरूले हेरेर सुनेर हामीलाई साथ दिनुभयो।
यहाँहरू सबैलाई म कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र फेरि अर्को पटकमा यस्तै अर्का व्यक्तित्वका साथ भेट गर्ने प्रतिबद्धतासहित बिदा हुन्छु। नमस्कार।